हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्राचीन नेपालको फुटबलमा पाइएको रामापिथेकस मानवको अवशेष कति वर्ष पुरानो भएको अनुमान छ? करिब 1 करोड वर्ष पुरानो। नेपाल उपत्यकामा आउने पहिलो बुद्ध को थिए? महात्मा विपस्वी बुद्ध थिए। धर्माकरलाई कसले राजा बनाए? मञ्जुश्री बोधिसत्वले। राजा धर्मपाललाई सीताको स्वयंवरमा जनकपुर जाँदा उनको हत्या गर्ने व्यक्ति को थिए? राजा जनकका भाइ कृष्णध्वज। लिम्बू भाषामा नेपालको अर्थ के हुन्छ? समतल मैदान। नेपा गाउँ नेपालको कुन जिल्लामा रहेको छ? खोटाङ जिल्लामा। प्राचीन काल भन्नाले कुन समयावधिलाई चिनिन्छ? विक्रम सम्वत 935 सम्मको समयावधिलाई। नेपालमा शासन गर्ने प्रथम वंश कुन हो? गोपाल वंश। गोपाल वंशहरूले कति वर्ष शासन गरेका थिए? 521 वर्ष। गोपाल वंशको शासन केन्द्र कहाँ थियो? माता तीर्थ। अभिर वंश महिषपाल वंशीयका कति पुस्ताका राजाले शासन गरेका थिए? 3 पुस्ताका राजाले 111 वर्षसम्म। प्रथम र अन्तिम किराँती राजा को को हुन्? प्रथम एलम्बर र अन्तिम राजा गस्ती हुन्। किराँत वंशको शासन अवधि 29 पुस्ताका 32 राजाले करिब 2500 वर्ष शासन गरेका। भारतको युद्ध कुन राजाका पालामा भएको थियो? महाभारतको युद्ध कुन राजाका पालामा भएको थियो? छैटौं किराँती राजा हुमतीको पालामा। नेपालका प्रथम पर्यटक मानिने सम्राट अशोक कुन राजाका पालामा नेपाल आएका थिए? चौधौं किराँती राजा स्थुङको पालामा। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग भएको थियो? नेपालका राजकुमार देवपालसँग। अशोक स्तम्भ कहाँ रहेको छ? लुम्बिनीमा। एलम्बरको नामबाट राखिएको सहर कुन हो? पाटन। एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सङ्खुवासभा। डेनियल राइटले छपाएको वंशावलीमा छैटौं किराँती राजा हुमतीलाई कुन कुन कालका राजा भनिएको छ? महाभारत कालका। कुन राजाका पालामा महादेव र अर्जुन बीच युद्ध भएको थियो? छैटौं किराँती राजा हुमतीको पालामा। गौतम बुद्ध कुन राजाका पालामा काठमाडौँ उपत्यका आएका मानिन्छ? सातौं किराँती राजा जितेदास्ती। गौतम बुद्ध स्वयं नआएर उनका चेला आनन्ददेव आएका थिए। सोम वंशको शासन केन्द्र कहाँ रहेको थियो? गोदावरी। 12 वर्षीय गोदावरी मेला कुन राजाले चलाएका हुन्? प्रथम सोमवंशी राजा निमिषले। लिच्छवीहरू कहिले नेपाल प्रवेश गरेका थिए? छैटौं शताब्दीमा भारतको बिहार वैशालीबाट। नेपालको इतिहासमा संवरण युग भनेर कुन समयलाई चिनिन्छ? लिच्छवी काललाई। लिच्छवीहरू कुन वंशका थिए? सूर्यवंशी। लिच्छवी कालका प्रथम र अन्तिम राजा जयदेव प्रथम र अन्तिम राजा जयकामदेव। लिच्छवीहरूले कति वर्ष शासन गरे? 800 वर्ष। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम। लिच्छवी कालको राजभाषा संस्कृत थियो भने शिक्षा कुन भाषामा दिएको थियो? पाली भाषा। लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? जनपद। लिच्छवी कालमा साधारण व्यापारीलाई वणिक भनिन्थ्यो भने व्यापारिक नेतालाई के भनिन्थ्यो? सार्तवाह। लिच्छवी कालका आदिपुरुष भनेर चिनिने राजा को हुन्? चौथो लिच्छवी राजा सुपुष्प। राज्यका मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने काम गर्ने राजा को हुन्? सुपुष्प। मानदेव कतिौं पुस्ताका राजा हुन्? 16औं।